सुन्नु है, एकछिन सुन्नु। समुद्रमा पौडी खेल्न गएको, अब यहाँ पो यत्रो यत्रो गङ्गटो हुन्छ, उहाँ त यत्रो यत्रो हुन्छ
के जाति हो?
गङ्गटो नि।
यत्रै हो,
अनि यो मुला त यसो ठक्क बसेको गङ्गटो ख्वाप्पै टोकेछ क्या, खुनै खुन भयो। अनि हस्पिटल गएको त गोरे नि, अब के भन्ने, अब यो इङ्ग्लिसमा क्र्यास गर्नु आउँदैन थियो। त्यहाँदेखि त उसको पालो त what happen Birbahadur भनेर two cutting clear, sometime forward, sometime backward, sometime sideward, talking the आथु
यत्रै हुन्छ साँच्चै गाउँमा त।
यत्रो यत्रो हुन्छ
होइन, योभन्दा ठुलो हुन्छ होला हौ, जाँतो जत्रै हुन्छ हौ।
आया, भोक लाग्यो भन्नु भएन।
हो नि।
हँसाउनु हो। यो चाहिँ सबैभन्दा लाग्यो, फनी लाग्यो।
महँगो छ, किनी खानु सक्दैन।
अन्तिम
आमामामामा, यस्तो
अन्तिम
हो, यहाँ भोक लागेको बेला आयो ल, तिमी भोक लागेको बेला आयो।
रहेछ र त। अनि नमस्कार सक्दैन अनि फोन गर्छु लाग्दैन मामा। यहाँ हजुरको दिदी आउनुभएको छ, दिदी हो कि को? मेरो आमा।
के हो आएको छ?
हिँड्नुहोस् न, सामानहरू टन्नै छ कि
दाजु अहिलेको त्यो कुरा ल।
ए लु जाउँ त।
सामान पर्ने होला।
के
दाजु
जाउँ निमा।
कति होला नि त नेपालीले काम देखाएर अटो लिएको कतिजनाले होला आफै हिसाब गर्नु। त्यसमा म पर्छु अटोमा। फ्रान्समा अटो लिने होइन, अटोग्राफ लिएको
अटोग्राफ अटोग्राफ।
ए
फ्रान्समा।
मेमोरी फुल भयो।
यता हेर, यता हेर, फ्रान्समा
आमामा के हो यस्तो पनि हुन्छ त्यो?
डान्स गर्दाखेरि टप
ए
ए के के हो त्यही त भन्नु।
टप
ल डान्स गरिदिइहाल्नु न त एउटा। आउने यता। ए खोइ खोइ भिडियो।
अनि भान्जीले ठेल्दा के गर्छ अरे?
मान्छेले ट्याक्क पछाडि बसेर चाहिँ छ्याप्पै सुन्दाखेरि कस्तो हुन्छ थाहा छ? आयो मरे मरे मरे, अलिक माथि माथि समाते तल होइन।
अनि बाइक त्यति कुद्दैन स्पिड।
ए बाइक पनि यहाँ गर्दाखेरि पछाडि ढ्याक फर्काउँदा त त्यो बाइकमा चढेको बेला उसले चाहिँ उचाले ब्रेक हानिन्छ नि होइन, त्यति बेला भान्जीले ढ्याक्क छुँदाखेरि कस्तो हुन्छ जिउ थाहा छ?
उता उता यता होइन।
मरे।
ल आया नसकिने भयो।
ओ
त्यसै अनि प्राइस थप्छु। हेलो काकी सेवारो, भनौँ त डम्बर बोलेको होइन? हो नि। काका त खतरा छ है, उसको फोन खोइ स्विच अफ छ। धरानबाट कोरोली बाछाहरू चाहिँ भलिबल खेलाउन विराटनगर गएको छ, खतरै छ। त्यसरी नछोड्नुहोस् है काकालाई, काकाले फेरि अर्को बिहे गर्ला नि। ए तिम्रा काकालाई मैले त उसको चाकमा त्रिशुलको छाप छोडेर चाँडै गोरु जस्तो छोडिदिएको भतिज भनेको।
यता यता यहाँ आऊ न।
चाँडै चाँडै गर्नु न।
अफ्रिकाको अब यहाँ कसैले पनि देखाएको छैन।
अफ्रिका त्यो चाहिँ अफ्रिकामा झन् फिलिपिन्सको क्या।
अब
अफ्रिकाको आयो।
अफ्रिकामा चाहिँ के हुन्छ भने यो माथि बोतल राख्ने हो, यसरी यसरी राखेर डान्स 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 गरेर
सत्य यता खिच न मलाई।
ए बेली डान्स
डान्स गर्ने हो। पुन्टा डान्स त्यसलाई भन्छ, बेली होइन।
बेली होइन
बेली भनेको त खुट्टा यसरी टेकेर डान्स यसरी यसो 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 गर्ने।
उल्टा
यो अहिले मैले नाचेको पुन्टा रक हो। अनि गीत पनि कस्तो आउँछ दादा?
हप्सिनी नाच्छ।
पापा कुवा सानामा वे सानामा वे भने मेरो बाउ चाहिँ उसले मऱ्यो क्या, एड्सले मऱ्यो भने। यति खतरा गीत थियो त्यति बेला त्यो अफ्रिका,
भत्किँदैन नानी तिमीहरू
उहाँ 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 दाजुको बस्ने
हिट सुपर हिट गीत त्यति बेलामा। त्यति बेला म त्यहाँ अफ्रिकामा डान्स दिएको।
अहिले एक दिइहाल्नु नि त दाजु, कस्तो दिनुभएछ विदेश।
who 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 गरेर।
ए
अनि त्यति बेला अब हप्सिनीलाई
हप्सिनी त पुग्नुको ढौलो होला त्यो डान्स।
can I buy भन्दै आइपुग्छ।
उता उतापट्टि जिउ हेर जिउ।
त्यस्तो त्यो जमानामा गरेकोहरू उहाँ सेन्ट्रल अमेरिकामा बेलिज भन्ने ठाउँमा, कोस्टोरिकामा, हन्डुरुसमा, ओर्लेन्डोमा, के अरे मलेसियामा।
त्यही भएर त यहाँ पनि अहिले पनि आएर गर्नु सकिराख्नु भएको छ है। यत्रो यति धेरै खट्नुहुन्छ कि बाफ्रे।
मलेसियामा चाहिँ कस्तो लाग्छ भने नि, त्यो जङ्गलमा तारीको ऊ हुन्छ निगार, तारीको निगार खाएपछि उनीहरूले बजाउँछ टुङ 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 गर्छ। आमामा केटीहरू भान्जीहरूसँग यसरी टुङ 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 गरेर यतातिर छुँदिँदा त आइया मरे मरे।
यो सुन्नु न एकछिन के अब अहिले अब जाने
कमेडी लास्टै कमेडी हुनुहुँदो रहेछ।
लु भयो लु भयो लु भयो
भात खाने हो। अनि अर्को भन न, अर्को त्यो मलानीहरूको फिलिपिन्सको होइन, फिलिपिन्सको हङकङकै फिलिपिन्सको।
भयो भयो। माथि रहेर त के भन्छ,
हङकङमा त Philippines, Nepali त Philippines हो नि त।
excuse me sister, what happened? This military is no good. Every time lie on me, lie on me. Every cheat me, cheat me. त्यही खतरा हो तिनीहरू।
नेपाली सब पैसा त्यही त तिनीहरू लुट्थ्यो त नि।
अहिले फेरि हाम्रै छोरी चाहिँ त्यहाँ पैसा लुट्छ नि त्यस्तै।
होइन यति त्यो नभए उताको त भनौँ न, त्यही अब फिलिपिन्सको कुरा गरौँ न। हङकङ ए त्यो हङकङमा भएको लाउहरू
ए
सबै कथा त उहाँ धेरैचोटि हिँडेर उहाँलाई थाहा छ।
सबै थाहा छ। अनि म पनि गएको छु नि त हङकङ।
त्यस्तो भान्जी जस्तो चाहिँ फिलिपिन्स आयो क्या, दुईजना अनिता पनिता रहेछ क्या नाम।
कोट्याइदिने हो कि मैले।
अनिता त फुली लाएर बियर खाँदै थियो कि फुली लाएर, म चाहिँ छेउमा बसिरहेको थिएँ
निकाल तिम्रो खिच न त्यसले नानी।
धेरै भइसक्यो।
त्यतिखेर। अनि त्यो अनिताले चाहिँ यो फुली देखेर नि, Anita Panita look look look, is very big man, very big man भनेको छ कि। त्यो हाम्रो साथी चाहिँ अफसर, okay tell me what is my rank भनेर है। भरे त कोप्रे
के भनेको गोप्रे भने?
नाइक नाइक पनि पठाएछ अफसरलाई क्या,
ए त्यो फिलिपिन्सहरू पनि नेपाली इङ्ग्लिस बोल्नु जान्दैन क्या।
नाइक पनि पठाएछ क्या। अनि तैँले किन नाइक भनिस् भन्दा त्यहाँ मेरो बोयफ्रेन्ड थियो, उसले चाहिँ आर्मीमा सबैभन्दा ठुलो चाहिँ कोप्रेल हुन्छ भनेर भन्थ्यो कि।
कपरोल भनेको कोप्रे कोप्रे।
उनीहरू बोल्नु जान्दैन त, कप्रोल भन्नु जान्दैन, कोप्रेल भन्छ, सार्जन भन्नु जान्दैन, सार्जिन भन्छ। त्यस्तो त भइसक्यो।
त्यही भएर पो रहेछ दाजुले नचढ्नु भएको, चड्क्यो हो रहेछ, नबोलेर पो रहेछ खासमा।
त्यो पनि चड्के भयो है, तर मान्छे चड्केछ नि। हेर्दा मात्रै यसो के यस्तो भएर त जति गफ गरेको त भक्क चड्क्यो।
मलाई पत्याएको
नबोल्दा चाहिँ अब बुढा मान्छे जस्तो, तर बोल्दा चाहिँ अलिकति जवान।
थिएन कि। यहाँ सुन्नुहोस्, कोका कोलाको कोका बाराबाट कोकाको पानी ल्याउँदा, कोका हा है, कोकाको पानी ल्याउँदाखेरि ठ्याक्कै त्यो क्या आउँछ नि, त्यसको वरतिरको डाँडादेखि त उता के अरे चावाचा होइन कि पर फुलबारीदेखि उतैपट्टि विराटनगरको दिदी भान्जीहरू आएको थियो।
हजुर।
कठारे होला, कठारे
त्यो कटारीदेखि वरतिरको भिर क्या, त्यो के पोखरी अरे,
यो त्यो विराटनगर आएको 50 जना आएको बेला 50 51 जना।
50 बेला यस्तो मोबाइल लिएर त है।
अब अब हेर्नु है, अब
श्रोताबिनहरू, हामी यहाँ कोकामा आएर पाइप बोकेका छौँ भन्यो है।
नानी यता उताबाट
तल भिरमा पुगेर त, तल भिरमा पुगेपछि त खन्द्राङ्ग झारेर त अङ्कल कताबाट जाने हो नि, कताबाट जाने हो नि भनेर राख्नु त त्यसले है।
यता बस न, यहाँबाट हेर न, यहाँ बस। तपाईँले हेर्नै आउनु
केटाहरू त के गर्छ भने त मनीहरू त है, त्यो भान्जीहरूको त यसरी झरेको देखेर त नि लड्छ कि भनेर क्या,
पछाडिबाट झापेको।
पछाडि त्यसो गरेर तल खोलामा झारेको।
त्यस्तो मान्छेले के श्रम गर्नु त नि?
अनि उहाँ घर भात खाने भन्दा भोक खाँदौँ न भन्यो। अनि भरे तल खोलामा झरेपछि पानीमा भिजेर भरे त भोक लाग्छ नि, यति यति खाएको नि फेरि
अरू अरू भनौँ न अरू।
बाह्र क्षेत्रको मुनि पुगेपछि त
हो, त्यो भिरमा
लिम्बूहरू सबै त कमेडी नै हुन्छ, रमाइलो हुनु।
होइन, मलाई त रियल कमेडी रियल गर्छु हुन्छ क्या, भएको कुरा
त्यसलाई बनाएर भन्यो नि।
त्यो खोलेको कुरा भन्दिनँ नि त्यो।
ए
अघि त प्याट्ट गर्नु त्यो मिलेन कि, अब सिस्टममा जानुहोस् तपाईँ।
ए सिस्टममा ट्याक्कै भेटेर जानुपर्छ। अनि त्यहाँदेखि टक्कै बस्ने हो, त्यहाँदेखि आउँछ है वेटर,
भाइ उता छोड,
मेन्यु लिएर आउँछ कि, हामीलाई मेन्यु चाहिँदैन। हो र अङ्कल के ल्याइदिनु त? टुबोक क्या टुबोक। अनि भान्जीलाई यसो हेऱ्यो के, अनि स्न्याकमा के छ त भन्दा कान जिब्रो, कान्छी ब्रो, लु छिटो लिएर आऊ।
खिचेन न तिमीले।
लु भयो।
दामी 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 भाइरलै हुन्छ होला।
अर्को छ तपाईँको
ए त्यस्तो त कति छ
भन्नु त नि। अर्को जाओस् न।
बोली सुन्दा त अलिअलि झिल्की झिल्की नै हुनुहुन्थ्यो।
उहिले कहाँ?
हो र?
4-5।
युकेको ब्रिटिस लहरी मामा।
हो र?
फ्रान्समा
ब्रिटिस आर्मी हो दाइ तपाईँ?
तर एकचोटि मात्रै बिहे गर्नु होला नि त, भइहाल्यो
एकचोटि कि दुई तिनवटा छ? एकजना मात्र।
एक मात्रै छ।
ए अब एउटा गर्नु बाँकी रहेछ।
जति झिल्क्यो भने भइहाल्यो नि।
होइन, यस्तो हुन्छ, जब मैले अर्को बिहे गरेँ भने एक पहिले परिवारबाट घृणा, पहिले है, त्यहाँदेखि दाजुभाइबाट घृणा दुई, अनि त्यहाँदेखि समाजबाट तिन, समाजबाट तिन,
दुईटा। हजुर हजुर हाम्रो चाहिँ ननिकाल्नु है।
समाजबाट, त्यहाँदेखि आफ्नो साथीहरूबाट घृणा हुन्छ। घृणा हुँदै हुँदै आफ्नो यो अस्तित्व त्यत्तिकै गुमेर जान्छ।
र यता श्रमदाताहरूको लागि खाना पनि धमाधम बनिरहेको रहेछ। यो चाहिँ यतापट्टि मैले तरकारी देखिरहेको छु, आलु र कौली, र यतापट्टि भने चामल भात पाक्दैछ मजाले। यहाँ मुख्य गरी हाम्रो खट्ने चाहिँ मेन कुकमा हाम्रो शङ्कर सर हुनुहुन्छ। र यतापट्टिको टोली चाहिँ मैले देखिरहेको छु आलु काट्दै गरेको। र यो चाहिँ श्रमदान ट्याङ्की, जुन निशानेमा त्रिवेणी तीन ठाउँको पानी जम्मा भएर यो पहिलो गोर्खा पिस फाउन्डेसनको सहयोगमा बनेको यो ट्याङ्की निशानेमा। यो चाहिँ ट्याङ्की पकुवापछिको दोस्रो ट्याङ्की बनेको थियो। यसमा निकै श्रमदानबाटै बनेको हो। यसको नाम श्रमदान ट्याङ्की नै रहेछ। यहाँ हामी देख्न सक्छौँ श्रमदान ट्याङ्की जुम गरेर। र श्रमदान ट्याङ्कीमा धमाधम श्रमदान ट्याङ्की अगाडिको चाहिँ यो जुन ठाउँ छ यसलाई चाहिँ आज कुकिङ एरिया। र यहाँ चामल बटाबट काम धमाधम भइरहेछ। एकदम बढी हिट छ, गाह्रो छ अलिक फुड कुक गर्नु यसको यो हिटले गर्दा पनि, तर पनि खटिराख्नु भएको छ श्रमदाताहरू।
सिद्धियो यो त पाकेर लिटो हुन आँट्यो त।
के छ स्पेसल आज, यो के हो सर?
यो त मिक्स भेजिटेबल हो। मिक्स भेजिटेबल, कोपी पनि छ, आलु पनि छ, न्युट्रोला पनि छ।
ए
आलु दम पनि भन्दा पनि भयो।
र यहाँ सबैजना खटिराख्नु भएको छ श्रमदाताहरू।
अर्को नि हो क्या?
थुप्रै रहेछ।
हामी श्रमदान देखिरहेको छौँ, सबैजना श्रमदाताहरू। र पदमार्गको लागि श्रमदान भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो खालको पदमार्ग बन्दैछ, यस्ता खालको। र यस्तो खालको पदमार्ग यतिसम्म बनिसकिरहेछ। र यो चाहिँ पछि माथि चाङ्गुडीसम्म यस्तै खालको पदमार्ग हुनेछ। र यहाँ देख्न सक्छौँ हामी श्रमदाताहरू सबैजना ढुङ्गा बोक्दै हुनुहुन्छ। आज माथिबाट पनि ढुङ्गा सङ्कलन भइरहेको छ। र यो पदमार्ग चाहिँ यतापट्टि साइडमा पनि यस्तो राम्रो खालको भइरहेछ। र यो चाहिँ मुख्य गरी हाइकिङ धरानबाट अब पछि चाहिँ पदमार्ग साङ्गुडीसम्म, त्यहाँदेखि भेटा निस्किन्छ यो बाटो, जुन यो पुर्खाहरूले नुन बोक्ने बाटो थियो। यो चाहिँ हाइकिङको लागि विशेष गरी पर्यटनको लागि एकदमै यसले पर्यटन आकर्षणको केन्द्र हुनेछ, किनभने हाइकिङ भनेको पछिल्लो समय निकै रुचाइएको छ हेल्थ वाइज पनि। त्यसो हुँदा चाहिँ यो एकदम राम्रो हो। यहाँ काम धमाधम भइरहेछ। यहाँ देख्न सक्छ हामी श्रमदान। यस्तो खालको रेलिङ पनि हुन्छ, यस्तो खालको रेलिङ। यो चाहिँ पोहोर साल बनेको, पोहोर साल चाहिँ यो प्रदेश सरकारको बजेटबाट बनेको थियो र यसपालि चाहिँ फेरि भने माथि सङ्घीय बजेटबाट सुदन किराँती संस्कृति पर्यटन मन्त्री हुँदा चाहिँ संस्कृति पर्यटन मन्त्री त्यतिखेर चाहिँ 50 लाख बजेट हालिदिएको रहेछ। त्यतिखेर चाहिँ त्यसले त्यही बजेटले अहिले काम धमाधम भइरहेको छ। साथीहरू, कस्तो मजाको छ यो पदमार्ग।
एउटै थालमा हुर्केका छौँ र उहाँले जुन ल्याउनु भएको थियो र उहाँहरूले ल्याउनु भएको थियो, उहाँको नाम हो जसरानी तुमाम्फे र दिवस 2 कार्टुन होइन त्यो ठिकै छ।
पानी 2 कार्टुन त्यो
अनि दिवस के पो
तुलाधार।
तुलाधार अनि मन्दिरा निङ्लेको यति होइन। र त्यो निङ्लेको तुलाधार उहाँलाई धेरै धेरै धन्यवाद छ। मेयर साहब अब त्यहाँ काम गर्दै हुनुहुन्छ, उहाँ मान्छे लाउँदै हुनुहुन्छ। यसमा मेयर साहब बोल्नु र म बोल्नुमा पनि केही एउटै हो, उहाँको पछाडिको भनेको मै हो। त्यसले गर्दाखेरि उहाँ फुपूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र सबैले ताली चाहिँ एकताल बजाइदिनुहोस् त उहाँहरूलाई। ल यति भन्दै अनि फुपाजु पनि त्यहाँ हेर्दै हुनुहुन्छ होला, फुपाजुले पनि हाम्रो फुपूलाई लाइट गरिदिनु होला। ल हजुर त्यति नै।
एकदम।
श्रमदाताहरूलाई खाजापानी पनि सहयोग आइसकेको छ।
चारै किलिङ।
यहाँ चिसोहरू पनि सहयोग आएको चिसो सबैलाई श्रमदाताहरूलाई चिसो यहाँ देख्न सक्छ हामी।
खै उता चिसो ठाउँ त खै गिलास, गिलास कहाँ छ?
यहाँ गिलास
बिस्तारै खाएर जानु नि, चिसो चिसो खानुपर्छ।
कति कति ए अनि तडाएको छ नि।
एक गिलास हजुर,